यहाँहरू सबैलाई नमस्कार गरेँ र यहाँहरू सबैलाई स्वागत पनि गरेँ मैले। यस जुम भर्चुअल प्रोग्रामका जति पनि आदरणीय अग्रज दिग्गज लिडरहरू हुनुहुन्छ, आयोजक टिमहरू हुनुहुन्छ, कार्यक्रम सञ्चालिका क्युएसए कमला ढकाल म्याम हुनुहुन्छ र साथै यस प्रोग्राममा उपस्थित हुनुभएका यहाँहरू सबै नयाँ पुराना सबै आदरणीय व्यक्तित्वहरूलाई मैले चाहिँ नमस्कार र महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो घर चाहिँ रूपन्देही देवदह बुटोलबाट, बुटोल, र हाल चाहिँ तपाईँहरूको बिचमा यो समयमा म चाहिँ कुवेतबाट जोडिएको छु। र आजको क्लासमा चाहिँ मैले सुरु गर्नुभन्दा अगाडि उहाँ टपमा चाहिँ यस्तो ल्यापटपसँगै उभिनु भएको व्यक्तित्व सबैले चिन्नुहुन्छ, पक्कै पनि यहाँ नयाँ कमै हुनुहुन्छ होला। नयाँ हुनुहुन्छ भने पनि चिन्न बुझ्न सक्नुहुन्छ। उहाँ चाहिँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ आज 200वटा देशमा ग्लोबली पुरा वर्ल्डका मान्छेहरूलाई जोडेर एउटा छातामुनि ल्याउनु भएको छ, दातु डाक्टर लिम सियोजिन। आज 200 भन्दा बढी राष्ट्रमा यसले चाहिँ ग्लोबली काम गरिसकेको छ उहाँको कन्सेप्टको कारणले। र ग्लोबली चलेका जति पनि मान्छे छन्, 20 मिलियनभन्दा धेरै मान्छेहरू आज चाहिँ यो कम्पनीमा जोडिर यसका उत्पादनहरू युज गर्नुहुन्छ र विश्वलाई चाहिँ बजार बनाउन सक्ने त्यो माइन्डसेटका साथ अगाडि बढ्नुभएको आदरणीय व्यक्तित्व दातुक डाक्टर लिम सियोजिनलाई मनैबाट सम्मान गर्नुहोस् र म पनि उहाँलाई ह्याट्सअप टु you भन्दै मैले चाहिँ सेकेन्ड पर्सनमा मैले सम्झिनुपर्छ, डिएक्सनमा जसले लिएर आए पनि उहाँले चाहिँ स्पोन्सरिङ गर्नुहुन्छ र उहाँले नै तपाईँलाई टिच गर्नुहुन्छ। मेरो स्पोन्सर हुनुहुन्थ्यो स्टार रुबी आदरणीय दिल्लीराज ज्ञवाली सर, जो अहिले मसँग यहाँ हुनुहुन्न, अहिले नेपालमा हुनुहुन्छ। तर पनि उहाँले चाहिँ मलाई बार बार डिएक्सन गरौँ सर, डिएक्सन गरौँ सर भनेर बुझाउँदै गर्दा पनि मैले डिएक्सनलाई इग्नोर गर्दै हिँडेँ, डिएक्सनलाई सामान्य सोचेँ र डिएक्सनलाई बुझ्न चाहेन, किनकि मेरो बुझाइ फरक थियो, डिएक्सन यस्तै हो भन्ने लाग्थ्यो। तर डिएक्सनलाई चाहिँ जब मलाई चाहिँ उहाँले बुझाउनु भयो, स्पोन्सरिङ गर्नुभयो र बुझेपछि डिएक्सन चाहिँ फरक ठाउँ है भन्ने कुरा चाहिँ मैले पाएँ। र एउटा स्पोन्सर हुन्छ जसले पनि तपाईँलाई चाहिँ डिएक्सनमा जोड्नुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। उहाँ चाहिँ एउटा जन्मदिने आमा बुवा जस्तै डिएक्सनको एउटा तपाईँको स्पोन्सर हो, तपाईँको लिडर हो, तपाईँको आँखा खोलिदिने व्यक्ति हो। सो तपाईँहरू पनि यो जुम भर्चुअल प्रोग्राममा यदि तपाईँहरू आउनुभएको छ भने, कोही नयाँ आउनुभएको छ भने, भलै तपाईँहरूलाई सामान्य लाग्ला डिएक्सन यतिखेर होइन, योभन्दा अगाडिसम्म यदि तपाईँले पुरा क्लास मात्रै हेरिदिनु भयो भने पनि तपाईँहरूलाई चाहिँ डिएक्सनको परिभाषा पुरा थाहा हुनेछ र डिएक्सनको पोटेन्सियल थाहा हुनेछ, डिएक्सनले तपाईँलाई कहाँ लैजाँदैछ थाहा हुनेछ, डिएक्सनले तपाईँलाई के गर्दैछ, तपाईँको घरमा मेरो नानी बाबु छोराछोरी, हाम्रो समाज, हाम्रो देश अथवा अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई डिएक्सनले कस्तो खेल्दो रहेछ भूमिका, हेल्थमा लिएर, वेल्थमा लिएर, ह्याप्पिनेसमा लिएर र लेगेसी लिएर चाहिँ त्यो चाहिँ जेनेरेसन प्लानसम्म यसले के काम गर्छ, साँच्चै नै यो रियालिटी हो कि होइन, यो गलत हो कि फेक हो, तपाईँ क्लियर हुनुहुन्छ। त्यसो हुँदा यही क्लियर भएपछि मैले पनि डिएक्सनलाई अँगाल्दै हिँडेको छु। त्यसो हुँदा यो चाहिँ एउटा तपाईँले जीवन चेन्ज गर्ने सोचमा यदि हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने डिएक्सन तपाईँको लागि अवसर हो। त्यसो हुँदा तपाईँ र मैले ल्याएका व्यक्तित्वहरूको जीवन परिवर्तन गर्ने हो। र यो कार्यक्रममा, यो जुम भर्चुअल प्रोग्राममा तपाईँहरू कोही नयाँ कसैले लिएर आउनु भएको छ भने विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। मेरो क्लास त्यति धेरै लामो पनि हुने छैन है, किनकि धेरै लामो दियो भने पनि तपाईँहरूलाई चाहिँ बोर फिल हुनसक्छ। त्यसो त बोलेर भन्दा पनि मैले टेक्निकल रूपमा जति मैले जानेको छु, जति मैले बुझेको छु, त्यो कुरालाई यहाँ पस्किँदैछु र पस्किँदै गर्दाखेरि केही कुराहरू नमिल्न सक्ला, भाषा शैली, ती कुराहरूलाई तपाईँहरू सबैले मिलाएर बुझिदिनु होला। हुन त म यो क्षेत्रको कुनै विज्ञ मान्छे चाहिँ होइन, तर चाहिँ अनुसन्धान अध्ययन र मलाई राम्रो लाग्यो त्यही कुरा चाहिँ यहाँ पस्केर आज एज अ प्रशिक्षणको रूपमा म यो कार्यक्रममा आइसकेपछि मैले जानेको विषयवस्तु र टपिकमा रहेर बोल्नै पर्छ है। त्यसो हुँदा चाहिँ तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दै यो सेसन चाहिँ पुरै लिइदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। र मैले सम्झिनुपर्छ, जस्तो कि स्पोन्सर भन्दा पनि माथिका मेन्टरहरू हुनुहुन्छ, ग्रेट स्पोन्सरहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ केही न केही कहीँ न कहीँ त्यहाँ काम गर्ने शैलीमा चाहिँ नबुझेका कुराहरू सोध्न, काम गर्ने तरिकामा नबुझेका कुराहरू बुझाउनको लागि मलाई धेरै सपोर्ट गर्ने मेरो चाहिँ मेन्टर पनि हुनुहुन्छ इटिडी सागर साई सर, सम्पूर्ण मेरो बिजनेस पार्टनरहरू र डिएक्सन कुवेतमा म डिएक्सनको स्कुल गएको मान्छे होइन, किनकि म बिल्कुल नयाँ थिएँ, मलाई केही थाहा थिएन। तर उहाँहरूलाई हेर्दै गर्दा डिएक्सन कुवेतका जति पनि आदरणीय व्यक्तित्वहरू, लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्दै गर्दा मलाई चाहिँ एकदम दिल खुस हुन्थ्यो। ओहो, उहाँ जस्तो बन्न पाएँ, उहाँ जस्तो खालको इन्कम लिन पाएँ, उहाँ जस्तो नलेज लिन पाएँ, उहाँ जसरी गरेर स्टेजमा गएर मैले चाहिँ आफ्ना कुराहरू राख्न पाएँ भन्ने कुरामा मलाई चाहिँ सधैँभरि प्रेरित गर्ने डिएक्सन कुवेतका आदरणीय लिडरहरू, रेस्पेक्टेड जति पनि लिडरहरू हुनुहुन्छ, साथै आजको यस जुम भर्चुअल प्रोग्राममा उपस्थित हुनुभएका यहाँहरू सबैलाई स्वागत सम्मान गर्दै म अब टपिकतिर छिर्न चाहन्छु। हुन त यो टपिक केही ठुलो कुरो त होइन, तपाईँहरू सबैले बुझिराख्नु भएको छ, क्लियर पनि हुनुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने अझै सिक्नुहुन्छ र आदरणीय लिडरहरूले चाहिँ अझै थप चाहिँ ऊर्जा पनि हुनसक्छ। सो आज चाहिँ त्यस्तो मोटिभेसन भन्दा पनि तपाईँहरूलाई चाहिँ यो डिएक्सनको अप टु डेट जिरोदेखि त्यो अपसम्मको कुराहरू मैले चाहिँ तपाईँहरूलाई पस्किने कोसिस गरेको छु। सो यहाँ चाहिँ फुल चाहिँ के हुन्छ भन्दा डिएक्सनको इन्फर्मेसनको कुराहरू आउँछ है। त्यसो हुँदा फेरि पनि मैले तपाईँहरूलाई अनुरोध गर्दै विशेष धन्यवाद दिन चाहन्छु डिएक्सन स्वास्थ्य अभियानका, यो डिएक्सन स्वास्थ्य अभियानका जति पनि आयोजक लिडरहरू हुनुहुन्छ उहाँहरू सरलाई, सर मिस म्यामहरूलाई विशेष धन्यवाद दिँदै म चाहिँ अगाडि बढ्न चाहेँ। आज चाहिँ मैले टेक्निकल रूपमा तपाईँहरूलाई मैले बुझाउने सिकाउने कोसिसमा छु। त्यसो हुँदा तपाईँले चाहिँ डिएक्सनमा आएर सिक्नुपर्छ, सुन्नुपर्छ र डिएक्सनलाई लिएर अघि बढ्ने हो भन्ने हो भने तपाईँले यो लोगोलाई चिन्नै पर्छ है। त्यसो हुँदा चाहिँ यसको फुल फर्मलाई चिन्नै पर्छ। हुन त यो डिएक्सन कस्तो कस्तो हुने होइन, डिएक्सनको फुल फर्म भनेको नै डाक्सेन है। यो चाहिँ चाइनिज भाषाबाट सुरु भएको। यो डाक्सेनको ए र ई निकालेर डिएक्सन बनाइएको। मान्छेले भन्छ नि मलाई अस्तिकै हाम्रो चाहिँ अफिसको क्लासमा सर यो डिएक्सनको फुल फर्म के हो भनेर कसैले सोध्नु भएको थियो, नयाँ मान्छे जोडिनु भएको थियो, उहाँलाई चाहिँ मैले डाक्सेन भन्न सिकेँ। यदि तपाईँहरूले डिएक्सन गर्दै हुनुहुन्छ भने डिएक्सनको फुल फर्म डाक्सेन हो। डाक्सेनको अर्थ हुन्छ डिए दा, दा भनेको इमान्दारिता, एक्सिएन सेन, सेन भनेको विश्वसनीयता है। यानि कि यो कम्पनी इमान्दारिता र विश्वसनीयताको आधारमा अगाडि बढेको कम्पनी हो भनेर क्लियर हुनु पर्यो। अझै पनि म भन्छु डिएक्सनको फुल फर्म भनेको चाहिँ डाक्सेन हो। डाक्सेनको चाहिँ अर्थ भनेको इमान्दार र विश्वासिलो है। डिए दा, दा भनेको इमान्दारिता, एक्सिएन सेन भनेको विश्वसनीयता, यानि कि यो कम्पनी इमान्दार र विश्वसनीयताको आधारमा अगाडि बढेको कम्पनी हो भनेर तपाईँहरूले डिएक्सनलाई बुझ्नु पर्यो। अब डिएक्सनको चाहिँ मैले लोगोको अर्थ बताउन चाहन्छु, किनकि हरेक कम्पनीको, हरेक संस्थाको, हरेक चिजको, हरेक देशको एउटा लोगो हुन्छ। त्यस्तै डिएक्सनको पनि यो चाहिँ लोगो हो। जस्तो यो रातो देखिराख्नु भएको छ, रातो सूर्य, सूर्य सबैलाई चाहिन्छ, यो पृथ्वीलाई चाहिन्छ, सूर्य बिना चल्न सक्दैन, सूर्य बिना यो पृथ्वी अँध्यारो छ। क्लियर? सो अर्को कुरा यहाँ हेर्नुहोस्, हरियो छ। हरियो भनेको रुख, रुख यो चाहिँ प्रकृति होइन, यो प्रकृति हरियाली, यो हरियाली बिना, रुख बिना चाहिँ हामी सम्भवै छैन, हामी बाँच्न सक्दैनौँ, हामीलाई स्वास्थ्य पाउनै सक्दैनौँ, किनकि यही प्रकृतिबाट पाउने अक्सिजन हामीले लिने हो। त्यसो हुँदा त्यो अक्सिजन बिना, त्यो प्रकृति बिना यो पृथ्वी जिरो छ हो। सँगसँगै यहाँ निलो लाइन छ, यो चाहिँ पानीको सतह हो, यो समुद्र हो, यानि कि पानी बिना पनि यो पृथ्वीमा कसैलाई चाहिँ बाँच्न सकिँदैन। यानि कि सोच्नुहोस्, हामीलाई चाहिँ सूर्य पनि चाहिन्छ, हामीलाई चाहिँ प्रकृति पनि चाहिन्छ, रुख बिरुवा पनि चाहिन्छ, हामीलाई चाहिँ पानी समुद्र पनि चाहिन्छ। यानि कि यो तिनै चिजको कम्बाइन्ड हो डिएक्सन, यसरी बुझ्नुहोस्। र यो रातोले के जनाउँछ भने उदाउँदो सूर्य, सकारात्मक सोच, यानि कि राइजिङ सन, तपाईँ अप गर्ने एउटा पावर दिन्छ, पोजिटिभ भाइब्स दिन्छ तपाईँलाई अघि बढ्नुपर्छ भनेर। सूर्य कहिले पनि डाउन हुँदैन, हरेक दिन चाहिँ उदाइराखेका हुन्छ। र सँगसँगै मैले यो प्रकृतिको कुरा जस्तो हरियो, यहाँ चाहिँ यो हरियो वृद्धि र विकास, जसले चाहिँ तपाईँलाई अक्सिजन दिन्छ होइन, अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ। त्यसले के बनाउँछ भन्दा तपाईँलाई स्वास्थ्य दिन्छ र प्रकृति, यानि कि यो प्रकृति हो, यसबाट हामीले पाउने अक्सिजन भनेको हाम्रो शरीरलाई नेचुरल चाहिन्छ, अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ। यानि कि यसले पनि तपाईँलाई के गर्छ भने हरियो बिरुवा वृद्धि र विकास, तपाईँलाई वृद्धि र अगाडि बढ्नको लागि सिम्बो अगाडि सपोर्ट गर्छ। र सँगसँगै यो निलो निलो रङले के भन्छ भने पानी र सबैलाई समान छ, यानि कि ठुलो होस्, सानो होस्, कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, पढेको होस्, नपढेको होस्, कुनै पनि देशको मान्छेलाई डिएक्सनमा सम्मान छ भन्ने कुरा यो लोगोले क्लियर पार्छ। सो जसरी डिएक्सनको लोगो दातुक डाक्टर लिम सियोजिनले सोचेर बनाउँदै गर्दा सूर्यलाई समेट्नु भएको छ हो, जसले धरतीका हजारौँ यो सयौँ धरतीमा सबै मान्छेको लागि चाहिँ प्रकाश छर्ने यो सूर्य र चाहिँ प्रकृतिले यो चाहिँ रुख, हरियो बिरुवा सँगसँगै समुद्र, यो तिनटै चिजलाई एक ठाउँमा राखेर दातुक डाक्टर लिम सियोजिनले यो लोगो बनाउनु भएको छ भने यो भित्रका प्रोडक्टहरू कस्ता छन्, यो भित्रका सिस्टमहरू कस्ता छन्, यो भित्रका चाहिँ अगाडि बढ्ने सिस्टमहरू कस्ता छन् भनेर हामीले बुझ्न जरुरी छ। एउटा लोगोलाई त यसरी चाहिँ विचार गरेर यी चाहिँ यो लोगो मात्रै होइन, यो भित्र भएका प्रोडक्टले नै यसरी नै तपाईँलाई जीवन चाहिँ अप गर्ने काम गर्छ। त्यसो हुँदा यो लोगो र यसको फुल फर्मको बारेमा तपाईँहरूले बुझ्नुहोस् र बुझाउन सक्नुहोस्। उहाँ हुनुहुन्छ दातुक डाक्टर लिम सियोजिन। उहाँ एक प्रख्यात वैज्ञानिक र डक्टर हुनुहुन्छ। एउटा कुनै व्यवसाय गरेर आएको मान्छे होइन। उहाँ चाहिँ आज वर्ल्डले मानेको हेल्दी हिरो हो। उहाँ चाहिँ एउटा साइन्टिस्ट हो। उहाँले चाहिँ यो कम्पनीलाई चाहिँ सोच्दै गर्दा 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 10 वर्ष यो कम्पनी र मानव स्वास्थ्यको विषयमा रिसर्च गर्नुभएको उहाँले। सो उहाँले चाहिँ सन् 1983देखि सन् 1993सम्म 10 वर्ष यो कम्पनी, यो कम्पनीको उत्पादन र मान्छेको स्वास्थ्यको विषयलाई लिएर रिसर्च गरेर उहाँले चाहिँ यसलाई चाहिँ सन् 1993मा मलेसियाको ठाउँमा चाहिँ यो कम्पनीलाई स्थापित गर्नुभएको। र सँगसँगै उहाँले चाहिँ मान्छेलाई लाग्न सक्छ सामान्य होला मान्छे भन्ने लाग्न सक्छ, तपाईँले यी अवार्डहरूले पनि तपाईँलाई खोलिदिनेछ कस्तो व्यक्तिले ल्याएको यो प्लेटफर्म हो भनेर। सो उहाँ चाहिँ इन्जिनियरिङ चाहिँ आइआइटी खडगपुर इन्डियाबाट इन्जिनियरिङ गर्नुभएको। सन् 1997मा होलिस्टिक मेडिसिनमा पिएचडी गर्नुभएको व्यक्ति हो। यानि कि होलिस्टिक भनेको तपाईँको टाउकोदेखि तलसम्म पुरै शरीरमा, शरीरको पुरै चाहिँ बडीको लागि चाहिँ उहाँले पिएचडी गर्नुभएको। आज डक्टरहरू हेर्ने भने पार्ट्सको लागि चाहिँ पिएचडी गर्नुभएको छ, डक्टर गर्नुभएको छ, एमबिबिएस गर्नुभएको छ भने उहाँले चाहिँ पुरै बडीको, आँखाको, टाउको, ब्रेनको, खुट्टाको, जे पनि हुन्छ, नसाको, हरेक चिजको होलिस्टिक मेडिसिनमा उहाँले पिएचडी गरेको व्यक्तिले ल्याएका यो कम्पनी र यो उत्पादन। सो मैले सर्टकटमा भन्न चाहेँ। सो 2002मा वैकल्पिक उपचार पद्धतिमा पिएचडी। वैकल्पिक उपचार पद्धति भनेको के भन्दा तपाईँको चाहिँ पुरै यो शरीरमा औषधि बाहेक पनि अरू केही छ है, यानि कि एलोपेथिक बाहेक पनि अरू केही छ, मेडिसिन बाहेक पनि अरू केही छ भन्ने कुरामा उहाँले चाहिँ पिएचडी गर्नुभयो। त्यसो हुँदा एउटा व्यवसाय गर्ने मान्छेले मात्रै डिएक्सन ल्याएको होइन, उहाँले चाहिँ पुरै यो चाहिँ चिकित्सा पद्धति लगायत जति पनि उपचारको पद्धतिमा वैकल्पिक जो चाहिँ एगेन्स्ट गर्न सक्छ त्यसमा पनि उहाँले पिएचडी गर्नुभएको। र सन् 2002मा अन्तर्राष्ट्रिय विश्व शान्तिका लागि शिक्षक सङ्घहरूद्वारा सहशताब्दी पुरस्कार पाउनुभएको। मदर टेरेसा 2004मा होइन, मदर टेरेसा पुरस्कारबाट उहाँ सम्मानित व्यक्ति हो। 2005मा मलेसियन सरकारबाट दातो भन्ने ठुलो चाहिँ उपाधि उहाँले चाहिँ पाएको व्यक्ति हो, आदरणीय व्यक्ति हो। 2007मा जेनेभा स्विजरल्यान्डबाट विश्वव्यापी क्वालिटी पुरस्कार पाएको आदरणीय व्यक्ति हो। 2009मा मानवताको सेवाको लागि उत्कृष्ट पुरस्कारको होइन उहाँले चाहिँ पाएको आदरणीय व्यक्ति हो। सो 2019मा धातु चाहिँ उहाँले अवार्ड पाउनुभएको मलेसियाबाट। हामीसँग त्यस्तो व्यक्ति हुनुहुन्छ जो विश्वभरिका चाहिँ यो क्वालिटी भएका उत्पादनको चाहिँ क्वालिटी भएको चाहिँ यो पुरस्कार पाएको व्यक्ति हो। उत्कृष्ट चाहिँ कुनै पनि यो चाहिँ एचिभ गरिसकेको व्यक्ति हो। त्यसो हुँदा चाहिँ हामीले सामान्य व्यक्तिले ल्याएको यो सिस्टम, सामान्य व्यक्तिले सोचेको यो कुरा चाहिँ होइन भनेर तपाईँहरूले पक्कै पनि बुझेको हुनुपर्छ। र यो कम्पनी कुनै फेक कम्पनी होइन, यो रियलिटी कम्पनी हो। हामी नेपालमा छौँ, नेपालमा पनि गएर हेर्न सक्नुहुन्छ। कपिलवस्तुमा चाहिँ कम्पनीको फ्याक्ट्री खोलिसकेका छ, म पनि भिजिट गरिसकेको छु। सो तपाईँ हामीले बुझ्नुपर्छ यो कम्पनी 11 डिसेम्बर 1993मा चाहिँ यो कम्पनी इस्टाब्लिस भएको। आज चाहिँ 33 वर्ष भइसक्यो रनिङ गरेको। आज 187वटा देशमा, त्यो देश 187वटा देशमा यसले अफिस खोलिसकेका छ। त्यहाँ चाहिँ प्रोडक्टहरू लिगली रूपमा त्यो देशको कानुन अनुसार यो चाहिँ कम्पनीका उत्पादन र सिस्टम रन गरिसकेका छ। आज हेर्ने हो भने 20 मिलियन प्लस चाहिँ आज चाहिँ डिस्ट्रिब्युटरहरू ग्लोबली एक्सपान्ड भइसकेका छन्।
जसमा म पनि छु र तपाईँहरू पनि हुनुहुन्छ है। त्यसो हुँदा नेपालमा हेर्ने हो भने आज 19 लाख प्लस चाहिँ डिस्ट्रिब्युटर यहाँ चाहिँ आइसक्नु भएको छ। आज ग्लोबली हेर्ने हो भने ऱ्याङ्कको हिसाबले 15 ऱ्याङ्कमा हुनुहुन्छ छ यो कम्पनी। र ऱ्याङ्कको हिसाबले अहिले पनि सो नगरे पनि ऱ्याङ्क चाहिँ अझै घटिसकेको कुराहरू पनि हामीले थाहा पाइसकेका छौँ। यानि कि 10मा, 8मा, 9मा यसरी चाहिँ आउने क्रम अब पहिलो नम्बरमा जाँदैछ। अरू कुराहरूमा चाहिँ त डिएक्सन ऱ्याङ्किङ भयो भने एकदम टप नम्बर 1मा पुग्ने कन्डिसन पनि भइसकेको छ, किनकि अरू सिस्टममा त यसले चाहिँ जितिसकेका छ। र यसले चाहिँ विभिन्न विश्वभरिका चाहिँ देशहरू जुन चाहिँ ठुला ठुला राष्ट्रहरूमा यसले कारखानाहरू खोलिसकेका छ। जसरी मलेसियामा यसले कारखाना खोलिसकेको हो, इन्डियामा सबभन्दा ठुलो कारखाना छ, यसको फ्याक्ट्री छ, सबभन्दा ठुलो, वर्ल्डमै सबभन्दा ठुलो फ्याक्ट्री इन्डियामा छ, तेलङ्गाना भन्ने ठाउँमा। Indonesia, China, Thailand, Philippine, Hungary, Mexico, Dubai, Nepal, Bangladesh होइन। त्यसै गरी चाहिँ मेक्सिको, चाइनामा, त्यसै गरी अफ्रिकामा, त्यसै गरी विभिन्न देशमा मलेसिया, त्यसै गरी चाहिँ साउदीमा यसरी फ्याक्ट्री खोलिसकेका। दुबईको राजाले यो कम्पनीको फ्याक्ट्री चाहिन्छ, यसको उत्पादन हामीले चाहिँ यहीँबाट लिनुपर्छ भनेर उहाँहरूले नै इन्भाइट गरेर यो कम्पनीको उत्पादन चाहिँ फ्याक्ट्री दुबईमा पनि अहिले हामीले खाइराखेको कफी दुबईबाट पनि हामीले लिएर खाइराखेका छौँ। यानि कि अहिले चाहिँ तपाईँहरूले खाइरहेको कफी नेपालको पनि होला, नेपालमा पनि उत्पादन सुरु भइसकेको छ र अरू प्रोडक्टहरू पनि हाम्रो बिचमा आइराखेका छ। त्यसो त आउने क्रममा पनि छ इन्डियामा। त्यसै गरी विभिन्न देशहरूमा चाहिँ यसका फ्याक्ट्रीहरू खोल्ने क्रम एकदम तीव्र रूपमा भइराखेको छ। लकडाउनदेखि लिएर हरेक क्राइसिसको एरियामा पनि त्यो अरू क्षेत्रहरू क्लोज हुँदै गएको छ, तर डिएक्सन झन् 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 एक्सपान्ड हुँदै यसले चाहिँ झन् अगाडि बढेको छ। त्यसो हुँदा यो कम्पनीको मुख्य उद्देश्य भनेको स्वास्थ्य, सम्पत्ति र खुसी, अरू केही होइन। हेल्थ, वेल्थ, ह्याप्पिनेस होइन। स्वास्थ्य हामीलाई चाहिन्छ, डिएक्सनबाट पुरा हुन सक्छ तपाईँहरूले अध्ययन गर्नुभयो भने। सम्पत्ति भनेको वेलनेस होइन, जो चाहिँ हामीलाई यो चाहियो, हाम्रो लागि अक्सिजन जस्तै यो पैसा पनि होइन। त्यसो हुँदा त्यो अक्सिजन दिने पैसा होइन, त्यो चाहिँ सम्पत्तिको चाहिँ एउटा सिस्टम तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। र सँगसँगै हामीसँग स्वास्थ्य पनि छ र पैसा पनि छ भने खुसी नहुने कुरै छैन। यो तिनटै चिज हाम्रो लागि चाहिन्छ र डिएक्सनको भिजन नै हेल्थ, वेल्थ, ह्याप्पिनेस हो भनेर क्लियर बनाउन चाहे। डिएक्सन कम्पनीको अवधारणा, यो कम्पनी भनेको वान ड्रगन कम्पनी हो। यो कम्पनीले खेती आफै गर्छ, जमिन आफ्नै छ र आफै निर्माण गर्छ। यसले आफै प्याकेजिङ गरेर आफै बजारीकरण गर्छ। यानि कि यो कसैमा चाहिँ निर्भर भएको कम्पनी होइन, न यसको कुनै चिज अरू कम्पनीबाट ल्याउनुपर्छ। त्यसो हुँदा यो कम्पनीको आफ्नै जमिन छ, आफ्नै कारखाना छ, आफ्नै चाहिँ प्रोडक्ट छ, आफैले चाहिँ यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेर हामी जस्तै सक्रिय डिस्ट्रिब्युटरहरूले हामीले बजारीकरण गर्छौँ। यानि कि वान ड्रगन कम्पनी भनेको टाउकोदेखि खुट्टासम्म हरेक कुरा अरूमाथि डिपेन्ड नभइकन यो कम्पनी अगाडि बढेको कम्पनी हो। अर्को कुरा वान वर्ल्ड वान मार्केट। तपाईँ यो कम्पनीमा एकपटक लिएको सदस्यताले संसारभरि नै आजीवन सदस्यता र फाइदा लिन पाइने यो सिस्टम छ। यानि कि तपाईँ नेपालमा हुनुहुन्छ, म कुवेतमा छु, म जोडिएको कुवेतबाट र आज करिब करिब 13वटा देशबाट। हजुर सर, म्युट गर्न मिल्छ मिल्दैन? आदरणीय सिबी सर, पुरै म्युट गरिदिनुहोस् है। धन्यवाद। सो हामी चाहिँ एउटा यस्तो मार्केटमा छौँ जहाँ चाहिँ वर्ल्डलाई बजार बनाएको छ। त्यो बजारको एउटा सदस्य, एउटा डिस्ट्रिब्युटर, एउटा वितरक, तपाईँ जुनसुकै देशमा बसेर पनि त्यहाँ बनेको वितरक आइडीले तपाईँ ग्लोबली विश्वभरि चाहिँ तपाईँले मेम्बर डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्छ। त्यो सधैँभरि यो आइडी, यो चाहिँ डिस्ट्रिब्युटर आइडी, वितरक कार्ड सधैँभरि चल्छ र त्यसको फाइदा तपाईँले लिन सक्ने सिस्टम मात्र डिएक्सनमा छ। अरू कुनै पनि कम्पनीले वर्ल्डलाई बजार बनाउन सकेको छैन। त्यसो हुँदा तपाईँले लिएको डिस्ट्रिब्युटर आइडीको पावरलाई बुझ्नु, the power of your ID है। त्यो आइडीको तपाईँले पावर बुझ्नुभयो भने तपाईँ जुनसुकै देशमा पनि तपाईँले बजार फैलाउन सक्नुहुन्छ, व्यवसाय फैलाउन सक्नुहुन्छ र तपाईँ बसेको कुनै पनि देशको कुनै पनि ठाउँमा बसेर पनि त्यो देशमा जाँदै नगई पनि तपाईँ त्यहाँ बसेर त्यहाँको इन्कम लिन सक्नुहुन्छ हो। अरू मान्छेले युज गर्दा पनि तपाईँले इन्कम लिने र अरूले चाहिँ व्यवसाय फैलाउँदा पनि तपाईँले इन्कम पाउने त्यो ठाउँ भनेको मात्र वान वर्ल्ड वान मार्केट डिएक्सनभित्र सम्भव छ। वान माइन्ड, कम्पनी र सदस्य बीच एउटै सोच र एउटै विचार लिएर अघि बढ्ने प्रतिबद्धता र यो एक्जाम्पल पनि हो। त्यसो भए आज चाहे क्राउन एम्बेसडर नै किन नहोस्, उहाँ पनि एज अ डिस्ट्रिब्युटरबाटै सुरु गर्नुभएको, जिरोबाट सुरु गर्नुभएको र यो कम्पनीको चाहिँ सिइओसम्म, फाउन्डरसम्मसँग तपाईँको टच हुने जुन चाहिँ सोच छ, यानि कि यसले चाहिँ तपाईँलाई त्यहाँसम्म पुर्याउँछ। सो कम्पनी र सदस्य बीच एउटै सोच, एउटै कन्सेप्टका साथ अघि बढिरहेको कम्पनी हो। अब कम्पनीले पाएका उपलब्धि र प्रमाणपत्रहरू पनि तपाईँले अध्ययन गर्नु पर्यो। यी कुराहरूलाई मैले अलिकति सटिकमा राखेको छु होइन, मेरो चाहिँ अझै पनि स्लाइड फाइनल गर्न चाहिँ मैले पाएको थिएन, किनकि समय अवस्था पनि त्यस्तै छ है। यसलाई सबैले मिलाएर बुझिदिनु होला। र कम्पनीले पाएका यी अवार्डहरू हेर्नुहोस्। जिएमपी, जसको चाहिँ उत्पादनको गुणस्तरको ग्यारेन्टी गर्छ यो जिएमपीले होइन, यानि कि उत्पादनको चाहिँ क्वालिटी कस्तो छ भनेर यसको गुणस्तरको चाहिँ ग्यारेन्टी गर्छ होइन। कतिपय चिजहरू यसको गुणस्तर जस्तो सुकै भयो भने बजारमा आइराखेका हुन्छ हो। त्यसो हुँदा चाहिँ जिएमपीले के गर्छ भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस यसले यो कम्पनीका उत्पादनले पाइसकेको अवस्था छ। त्यसै गरी आइएसओका धेरै चाहिँ अवार्डहरू यसले लिइसकेको छ। विपिन भाइ, सो आइएसओका प्रमाणपत्रहरू यसले पाइसकेको छ। आइएसओमा जस्तो कि व्यवस्थापन र वातावरण मैत्री उत्पादन छ, यो आइएसओ भित्र पर्ने जति पनि आइएसओका चाहिँ धेरै चाहिँ अवार्डहरू यसले पाइसकेको छ। र यसमा चाहिँ स्पेसल हेर्ने हो भने आइएसओ 17025 यसले हाम्रो आफ्नै ल्याबको अन्तर्राष्ट्रिय स्तरको परीक्षण क्षमतालाई प्रमाणित गर्छ, यानि कि अन्तर्राष्ट्रिय स्तरको यो परीक्षण गर्ने जो क्वालिटी छ त्यो क्षमतालाई प्रमाणित गर्छ, यानि अरू कसैले आएर चाहिँ यसलाई चाहिँ परीक्षण गर्नु पर्दैन, यानि कि त्यस्तो ल्याब चाहिँ डिएक्सनले 17025 को थ्रुबाट यो पाइसकेका छन्। र कैयौँ चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरू अथवा कैयौँ व्यवसाय गर्ने ठुला ह्युज कम्पनीहरूले पनि 17025 प्राप्त गर्न सकेका छैनन्। त्यसो हुँदा चाहिँ यो डिएक्सन कम्पनीले मात्रै त्यस्तो कम्पनी हो जसले 17025 पाइसकेका छ। हलाल, विश्वभरका मुस्लिम समुदायका लागि पनि यो सुरक्षित हो भनेर हलाल पनि यसले लिइसकेका छ। टिजिए औषधीय गुणस्तरको मान्यता पनि यसले चाहिँ यसका उत्पादनहरू हामी युज गऱ्यौँ भने यसले तपाईँको शरीरलाई चाहिने औषधीय गुण पनि यसले व्यवस्थापन गर्छ। यानि कि तपाईँको चाहिँ हामीले के बुझ्न पर्यो भने WHO, ISO, TGA, GMP, हलाल यी सबै कुरा डब्लुएचओले पनि यसलाई प्रमाणित गरिसकेको उत्पादन हो डिएक्सनको, र यसको प्रोडक्टको लाइबिलिटीसम्म पनि यो कम्पनीले पाइसकेको छ। सो तपाईँ हामीले बुझ्नु पर्यो यो कम्पनीको चाहिँ कति धेरै बलियो पक्षहरू छ। अब हेर्नुहोस्, यो कम्पनीका यो चाहिँ उत्पादनको क्याटेगोरीहरू पनि तपाईँले चाहिँ बुझ्नुहोस् है, बुझ्न पर्यो। र आज चाहिँ म जुन देशमा छु त्यो देशमा यो चारवटा क्याटेगोरीका उत्पादनहरू यहाँ आउने गर्छन्। हुन त क्याटेगोरी अलिकति बढी छ, तर अहिले चाहिँ म जुन देशमा बस्छु, खास गरी गल्फ कन्ट्रीमा उत्पादन छन्, बेभरेजका उत्पादन छन्, पर्सनल केयरका उत्पादन छन्, स्किन केयरका उत्पादन छन्। यानि कि हेल्थ सप्लिमेन्ट भनेको विश्वको टप नम्बर 1 उत्पादनहरू डिएक्सनसँग छ। डिएक्सनका उत्पादनसँग कसैसँग कसैले कम्पेयर नगर्दा हुन्छ, अध्ययन गरियो भने क्लियर हुन्छ हो। त्यसै गरी हेर्नुहोस्, मसरुम पाउडरदेखि लिएर आरजिजिएलदेखि लिएर स्पाइना कर्डिसेप यस्ता चाहिँ मास्टर प्रोडक्टहरू डिएक्सनसँग छन्। र बेभरेजमा चाहिँ पिउने चिजहरू मैले यहाँ चाहिँ डिएक्सन कुवेतको यो रेट लिस्ट हो होइन। एउटा रेट लिस्टमा तपाईँले चाहिँ यहाँ डिपी पाउनुहुन्छ होइन, अनि डिपीमा डिस्ट्रिब्युटर रेटमा लिन सक्नुहुन्छ, एमआरपीमा बेच्न सक्नुहुन्छ। अनि त्यो चाहिँ एउटा सामान लिँदै गर्दा तपाईँले पिबी पाउनुहुन्छ जसले तपाईँलाई स्टाटस अप गर्छ र सँगसँगै सेल्स भ्यालु यसले इन्कम अप गर्छ। यो कुरा एउटा प्रोडक्ट त हामीले चाहिँ कुनै पनि चिज मार्केटबाट पनि किनेर ल्याउँछौँ, खाइराखेको छ, न तपाईँले चाहिँ एमआरपीमा बेच्न पाउनुहुन्छ, न तपाईँले चाहिँ पिबीको थ्रु तपाईँको पर्सेन्टेज अप हुन्छ, न तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। तर तपाईँ सधैँको लागि कन्ज्युमर हो त्यो ठाउँको, त्यो एरियाको। तर एउटा भोइस कन्ज्युमर, जो बुद्धिमानी कन्ज्युमर हुन्छ, क्वालिटीयुक्त प्रोडक्ट जसले आफ्नो हेल्थलाई काम गर्छ, त्यस्ता उत्पादनहरू लिँदै गर्दा, खर्च गर्दै गर्दा पनि एउटा चाहिँ जेनेरेसन, एउटा चाहिँ तपाईँको स्टाटस पनि बढाउँछ र तपाईँको इन्कम हुने ठाउँ पनि छ। र संसारको नम्बर 1 उत्पादन डिएक्सनसँग छ। त्यसको थ्रुबाट तपाईँले डेली युज गर्ने चिजलाई चाहिँ ग्रोसरी आइटमलाई चेन्ज गरेर तपाईँको हेल्थ सँगसँगै तपाईँले यी सबै चाहिँ सप्लिमेन्टहरू अथवा बिभरेजहरू, पर्सनल केयरहरू, स्किन केयरहरू, यी सबैको थ्रुबाट तपाईँले चाहिँ खर्च गरिरहेको चिजलाई भोलि इन्कम र पोजिसनमा गएर पछिको कन्डिसनमा तपाईँले लेगेसी प्राप्त गर्न सक्ने एउटा चाहिँ बन्डल अफ अपर्च्युनिटी छ। यो अपर्च्युनिटीलाई चाहिँ तपाईँहरूले सबैले ग्र्याब गर्नुहोस्, फँगालेर अगाडि बढ्नुहोस् भनेर भन्छु। डिएक्सन कम्पनीका कोर प्रोडक्टको बारेमा मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। डिएक्सन कम्पनीको मास्टर प्रोडक्ट भन्छ यसलाई, जस्तो कि आरजिजिएल, मसरुम पाउडर, स्पेरुलिना, मोरिन्जी जुस, कर्डिसेप्स, यो डिएक्सन कम्पनीको सबैभन्दा राम्रा प्रोडक्टहरू हुन्। आज सुनभन्दा पनि महँगो भन्छ कर्डिसेपलाई, जो यार्सागुम्बा। आज संसारमा चाहिँ यार्सागुम्बाको चाहिँ भ्यालु छ, होइन? सुन सोने से भी महँगा भन्ने सुनिन्छ। हो, त्यो कर्डिसेप एउटा कफी खाएर पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ। यो कर्डिसेप ट्याब्लेट हो। तपाईँले यो कर्डिसेपको कफी खाएर, यो कर्डिसेपको काम पनि मैले भनौँला। सँगसँगै यो मसरुम पाउडर, यो गानोदर्मा के हो? गानोदर्माको चाहिँ आरजिजिएल र मसरुम पाउडर यो दुइटै एउटै चिज हो, होइन? हामी चाहिँ खास गरी मिडल इस्टमा चाहिँ खास गरी चाहिँ यो मसरुम पाउडर पाउँछ र सँगसँगै अरू देशहरूमा आरजी र जिएलको रूपमा यो पाइन्छ। यो मास्टर प्रोडक्ट हो। यो सँगसँगै स्पेरुलिना, मोरिन्जी, कर्डिसेप यी चाहिँ डिएक्सन कम्पनीका मास्टर प्रोडक्ट हुन्। कतिपय आदरणीय लिडरहरू अथवा चाहिँ नयाँ आएका सर मिस म्यामहरू जसले डिएक्सन गर्ने भन्नुहुन्छ, उहाँहरूलाई सोध्यो भने मास्टर प्रोडक्टको नाम के हो भन्यो भने पनि नजान्न सकिन्छ। त्यस कारणले पनि मैले यसलाई पिन पोइन्ट गर्दैछु। डिएक्सन कम्पनीको मेन मास्टर प्रोडक्ट भनेकै मसरुम पाउडर, आरजिजिएल एउटै हो, गानोदर्माबाट बनेको। डिएक्सनको स्पिरुलिना पनि नम्बर 1 उत्पादन छ। त्यसमा चाहिँ गानोदर्मा मिक्स छैन, मरिन जुसमा पनि गानोदर्मा मिक्स छैन, कर्डिसेपमा पनि गानोदर्मा मिक्स छैन। यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ हो। त्यसो हुँदा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको चाहिँ प्रोडक्ट हो। र यो प्रोडक्ट भनेको यस्तो छ, हामीले चाहिँ डिएक्सन कम्पनीले ल्याएको कुनै पनि उत्पादनहरू छ, हिमालमा पाइने, पहाडमा पाइने, होइन, खोलामा पाइने, जमिनमा पाइने हरेक नेचुरल उत्पादनले डिएक्सन कम्पनीले हाम्रो बिचमा एउटा डाइरेक्ट सेलिङको सिस्टमबाट हामीलाई दिनुभएको छ। नत्र यो हामी खान सक्ने मान्छे होइन, नत्र यो हामी किन्न सक्ने मान्छे होइन। तर हामी सधैँ यी सबै प्रोडक्ट मजाले खान सक्ने व्यवस्थामा हामी पुगेका छौँ। र त्यो सिस्टम दातु डाक्टर लिम सियोजिनले एउटा गरिबले नै खाओस्, सामान्य मान्छेले नै खान सकोस् भनेर यो सिस्टमको थ्रु यो चाहिँ डिएक्सनको उत्पादन हाम्रो बिचमा पस्किनु भएको हो। त्यस कारणले हामी लक्किली डिएक्सनको थ्रुबाट हामी यी उत्पादनहरू खान पाएका छौँ। हुन त बजारमा विभिन्न खालका डाइरेक्ट सेलिङ कम्पनीले गानोदर्मा, स्पिरुलिना भन्दै आउनुहुन्छ। तपाईँले डिफ्रेन्ट र क्वालिटी थाहा पाउनुभयो भने तपाईँले डिएक्सनलाई कम्पेयर गर्न सक्ने कुनै पनि कम्पनीको डाइरेक्ट सेलिङ कम्पनीले कुनै पनि उत्पादनले यसलाई टच गर्न सक्दैन त्यो क्वालिटी, किनकि डिएक्सनले यसको प्रोडक्टको क्वालिटीसँग कहिल्यै कम्प्रोमाइज गरेको छैन हो। अब मैले तपाईँहरूलाई बुझाउन चाहेँ, सर्टकटमा थोरै थोरै मैले सम्झाउन चाहेँ तपाईँहरूलाई। यो आरजिजिएल मसरुम पाउडर भनेको के हो त? जसले तपाईँको शरीरमा गइसकेपछि शरीरको शुद्धिकरण गर्छ, यानि कि शरीरभित्र भएको कुनै पनि टक्सिनलाई डिटक्स गर्छ, निकालिदिन्छ हो। यानि कि तपाईँको शरीरमा जमेका फोहोरहरू छन्, तपाईँको शरीरभित्र भएका कुनै पनि चाहिँ अनवान्टेड फ्याटहरू छन्, यो चाहिँ आरजी र जिएल मसरुम पाउडर खानुभयो भने तपाईँको शरीरबाट बाहिर निकालेर शुद्धिकरण गरेर तपाईँको अङ्ग अर्गानलाई ब्यालेन्स गर्ने काम डिएक्सनको यो आरजिजिएल मसरुम पाउडरले गर्छ। क्लियर हुनुहुन्छ? यानि कि तपाईँ हामीलाई रोग लाग्नुको कारण एउटा विषादीको प्रवेश, अर्को चाहिँ त्यो भित्र गएका भएका अर्गानहरूले सन्तुलित, यानि कि ल्याक अफ न्युट्रिसन, न्युट्रिसन भएका खाना नपाउँदा हाम्रो चाहिँ अर्गानहरू मुटु, कलेजो, फोक्सो, किडनीले प्रोपर काम गर्न सक्दैन। काम नगर्दा ती अनवान्टेड फ्याटहरू डिटक्स हुन सक्दैनन्। त्यसलाई ब्यालेन्स गर्ने काम, शरीरलाई चाहिँ नेचुरल रूपमा काम गर्न सक्ने काम चाहिँ डिएक्सनको यो आरजी जिएल तपाईँले मसरुम पाउडर खानुभयो भने यसले चाहिँ काम गर्छ भनेर सर्टकटमा चाहिँ तपाईँहरूले आरजी जिएल या मसरुम पाउडर दुईटामा कुनै पनि चिज खानुभयो भने तपाईँको शरीरमा भएका फोहोरलाई यसले निकाल्छ। अर्को कुरो तपाईँको भाइटल अर्गानहरूलाई चाहिँ ब्यालेन्स गर्ने काम यसले गर्छ। अर्को कुरा स्पिरुलिना। स्पिरुलिनाले के गर्छ भन्दा शरीरमा रगतको कमी छ त्यसलाई हटाइदिन्छ हो। जस्तो कि सुत्केरी आमाहरू अथवा चाहिँ पेटमा बच्चा भएको आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो स्पिरुलिना खिलाइयो भने उनीहरूको ब्लडलाई चाहिँ अप गर्ने काम गर्छ। र सँगसँगै तपाईँको चाहिँ शरीरलाई शक्ति, एनर्जी दिने काम गर्छ। मान्छेहरूको शरीर विक भएको हुन्छ, कमजोर भएको हुन्छ, ती सबै चिजलाई चाहिँ यसले अप गर्ने काम गर्छ। त्यसो हुँदा स्पिरुलिना तपाईँको शरीरलाई कति, यानि कि स्पिरुलिना डिएक्सनको स्पिरुलिना भनेको कस्तो चिज हो भन्दा तपाईँको चाहिँ अल्कलाइन र यो चाहिँ क्षारीयको मात्रा पनि 20% देखि 80% को यो मात्रा पनि तपाईँको शरीरलाई चाहिँ क्लियर गर्ने काम गर्छ। मेरो आवाज आउँदैछ नि? अलिकति डिस्टर्ब हुन्छ कि भनेर पनि मैले महसुस गरेँ। र यहाँहरूलाई चाहिँ मैले यो डिएक्सनको स्पाइरुलिनाको बारेमा राम्रोसँग बुझ्नुहोस्। यो तपाईँको शरीरलाई चाहिने, तपाईँको बडीलाई अल्कलाइन र एसिडिकबाट ब्यालेन्स गर्ने काम चाहिँ यो डिएक्सनको स्पाइरुलिनाले गर्छ। र आज धरतीकै सुपर फुड र फ्युचर खाना हो भनेर WHO र नासाले चाहिँ यसलाई प्रमाणित गरिसकेका छौँ। यदि तपाईँलाई ग्यास्ट्रिक छ, यदि तपाईँ चाहिँ फ्याट हुनुहुन्छ भने पनि अनवान्टेड फ्याट पनि तपाईँले डिएक्सनको स्पाइरुलिनाको थ्रुबाट तपाईँको बडीको फ्याट पनि कम गर्दै जान सक्नुहुन्छ हो। यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ कसरी खाने भन्ने विषयमा पनि तपाईँहरूलाई मैले गाइड गर्छु। यदि तपाईँहरूले चाहिँ नबुझेको हो भने क्वेसन गर्न सक्नुहुन्छ अन्तिममा, त्यो भन्न चाहेँ। सँगसँगै मरिन्जी जुस, यो मरिन्जी जुस भनेको के हो? तपाईँको पाचन प्रक्रिया जो डाइजेसन हुँदैन मान्छेहरूको होइन, त्यो डाइजेसन सिस्टमलाई सपोर्ट गर्छ र तपाईँको डाइजेसन हुनको लागि इन्जाइम चाहिँ यसले चाहिँ बढाउने काम गर्छ। र मरिन जुस भनेको टाउकोदेखि तलसम्म बग्ने ब्लडलाई सफा गर्छ। डक्टर तिमी जाने बित्तिकै तपाईँको ब्लड चाहिँ चेक गरिन्छ, तर त्यो ब्लडलाई यसले चाहिँ सफा गर्ने काम गर्छ मरिन्जी जुसले हो। त्यसो हुँदा मरिन जुसको काम के हो भन्दा ब्लडलाई सफा गर्छ। ती चाहिँ गाँठाहरू, ट्युमरहरू होइन, विभिन्न खालका चाहिँ क्यान्सरका सेलहरू बढेको छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्छ। र यो मरिन जुसले के गर्छ भन्दा पाठेघरको कुनै पनि समस्या छ होइन, मिन्सको समस्या छ, मिन्स हुँदा पछाडि भाग दुख्ने छ र मिन्स हुँदा चाहिँ ब्लड धेरै आउने, टाइममा नहुने, अब विभिन्न खालको चाहिँ भित्र समस्या छ भने पनि लेडिजको लागि यो विशेष खालको चिज हो, विशेष खालको वरदान दिने सञ्जीवनी बुटी पनि भनिन्छ। सँगसँगै चाहिँ यो मरिन्जी जुस भनेको म एकछिन है, म यसो भित्र गएर।
हजुर हजुर सर, नमस्कार है सम्पूर्णमा फेरि पनि गुड मर्निङ डिएक्सन। धैर्य धारण गरौँ, सर आउनुहुन्छ र हामीले राम्रो प्रोडक्ट नलेजहरू जानकारी सिक्दै सुन्दै जान्दै बसिरहेका छौँ र धैर्य धारण गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र हामी यो अनलाइन जुम मिटिङमा बसेर हाम्रा अग्रज सरका मुखारबिन्दुबाट केही न केही कुराहरू सिकेरै जानेछौँ। धेरै कुरा हाम्रो यो दिमागमा नघुसे पनि एउटा दुईटा कुरा चाहिँ हामीले पक्कै लिएर जानेछौँ भन्ने मलाई लागेको छ र आशा गर्दछु। र सरले केही हामीलाई देखाउन खोज्नुभयो होला, उहाँहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ र हामीले चाहिँ यो ठाउँमा आएर केही न केही कुराहरू सिक्नै पर्ने हुन्छ।
सिकेर हामीले चाहिँ आफूले सिकेर चाहिँ ज्ञान बाँड्न सक्छौँ। धन्यवाद सर। सर आउनुभयो, सरलाई welcome छ।
सरी पनि भन्न चाहेँ है, किनकि बसाइ परदेशको बसाइ त्यस्तै हो। अलिक बाहिरबाट आवाज आयो अनि म भित्र चाहिँ अर्को रुमतिर छिरेँ। यसको लागि क्षमा याचना पनि माग्न चाहेँ। सबैले मेरो कुरालाई चाहिँ बुझिदिनु होला। हामी ओके। सो डिएक्सन कम्पनीको मरिन्जी जुसको बारेमा मैले सर्टकटमा तपाईँहरूलाई बताएँ। अर्को कुरो कर्डिसेप्स। कर्डिसेप्सको काम भनेको यार्सा गुम्बा। यार्सा गुम्बा आज सुनभन्दा पनि महँगो छ है, सुन सोने से भी महँगा भन्छन्। त्यस्तो महँगो चिजलाई आज डिएक्सनको थ्रुबाट हामीले चाहिँ यो कर्डिसेप खान सक्छौँ है। त्यसो हुँदा यसको काम के त भन्दा फोक्सो, मृगौला र हाम्रा चाहिँ अरू पनि भाइटल अर्गानहरूलाई चाहिँ यसले चाहिँ स्वास्थ्य राख्दै तपाईँको स्टेमिना बढाउने काम गर्छ, यानि कि तपाईँको पावरलाई चाहिँ इम्पावर गर्छ, अझै बढाउने काम गर्छ। त्यसो हुँदा हाम्रा चाहिँ मुख्य अर्गानहरूलाई चाहिँ विक भएका अर्गानहरूलाई चाहिँ मजबुत गराउने काम गर्छ। हामीले कर्डिसेप खान सक्छौँ, कडी पाइने जुस खान सक्छौँ, सँगसँगै यो कर्डिसेप कफी पनि पिउन सक्छौँ। एउटा कफी पिउँदै गर्दा पनि सुनभन्दा महँगो चिजको स्वाद लिएर तपाईँका भाइटल अर्गानहरूलाई मजबुत बनाउन सक्नुहुन्छ। त्यसो हुँदा यहाँ चाहिँ हामीसँग यो कर्डिसेप पनि छ। सिस्टमको थ्रु खाइयो भने भोलिको कन्डिसनमा तपाईँले फ्रीमा खाएर मजाले चाहिँ जति पनि खाएर चाहिँ तपाईँ सधैँभरि जवान र यङ भएर बाँच्न सक्नुहुन्छ। त्यसो हुँदा हाम्रो शरीरले के खोज्छ भन्दा हाम्रो शरीरले चाहिँ न्युट्रिसन र अक्सिजन खोज्छ। डिएक्सनको उत्पादन सबै चाहिँ यो तपाईँको बडीलाई अल्कलाइन बनाउने, न्युट्रिसनले भरिएको, पिएच लेभल मेन्टेन गर्ने तपाईँको शरीरलाई चाहिने खुराक हो यो हो। त्यसो हुँदा चाहिँ तपाईँले चाहिँ जुन चिज यसलाई चाहिँ किनेर भन्दा पनि चिनेर आफूले युज गर्नुभयो भने तपाईँको शरीरलाई चाहिँ यसले पूर्ण रूपमा स्वस्थ बनाउँछ। यदि अर्को कुरा चाहिँ डिएक्सन कम्पनीको अर्को प्रोडक्ट माइक्रोभिजी होइन, यो चाहिँ यो माइक्रोभिजी भनेको पुरै टोटल्ली फाइबर फुड हो होइन। फाइबर फुड मान्छेहरूको चाहिँ ठुलो आन्द्रा सानो आन्द्रामा कन्स्टिपेसन भएको हुन्छ, टोयलेट नखुल्ने हुन्छ, फिस्टुला बवासिरदेखि लिएर विभिन्न खालको समस्याहरू छ भने उहाँहरूलाई चाहिँ पाइपर्ने स्टकिसबाट सर्भिस सेन्टरबाट माइक्रोभिजी खानुभयो भने तपाईँको अनावश्यक बोसोहरू छ होइन, शरीरभित्र भएको विभिन्न खालको समस्या छ भने यसले चाहिँ यो माइक्रोभिजीले तपाईँलाई चाहिँ अनवान्टेड फ्याटहरू लुज गर्छ र तपाईँको शरीरभित्र भएको पुरै फोहोरो कचडालाई चाहे जतिसुकै वर्षको भए पनि त्यसलाई चाहिँ सर्लक्क झाडु लगाएर साफ गरेर बाहिर फाले चाहिँ फालिदिन्छ। त्यो फाल्दै गर्दा तपाईँको शरीरलाई एनर्जी पनि दिन्छ है, किनकि यसभित्र चाहिँ विभिन्न खालको चाहिँ यो यसमा चाहिँ गानोदर्मा लुसिडम पनि यसमा छ। त्यस सँगसँगै मरिन जुसका चाहिँ मरिनो सिट्रोफोलिया फलका चाहिँ पातहरू पनि त्यसमा छन्। त्यसो हुँदा चाहिँ यसले तपाईँको अनवान्टेड फ्याटहरू निकाल्दै गर्दा तपाईँलाई कुनै हानि नोक्सानी गर्दैन, तपाईँको शरीरलाई चाहिँ ब्यालेन्स गर्ने काम यसले गर्छ। फेरि कतिपय ठाउँमा माइक्रोभिजी पाएन भने पनि मैले तपाईँहरूलाई एउटा सजेस्ट गर्छु, यदि तपाईँको शरीर फ्याट छ, तपाईँको शरीरमा रोग छ, तपाईँको शरीर एसिडिक छ, तपाईँको शरीरलाई चाहिँ अल्कलाइन बनाउन चाहनुहुन्छ, एसिडिक र अल्कलाइनको मात्रा पनि नबुझ्ने नयाँ हुनुहुन्छ भने मैले भन्न चाहन्छु, जसको शरीरमा ग्यास्ट्रिक छ, जसको शरीरमा रोग छ, त्यसको बडी 100% एसिडिक छ। तपाईँको शरीर यदि अल्कलाइन हुँदै गयो भने तपाईँको शरीरमा ग्यास्ट्रिक अटोमेटिक हट्दै जान्छ। तपाईँको किडनीमा समस्या छ, तपाईँको फङ्सनले काम गर्दैन भने तपाईँको ग्यास्ट्रिक केही न केही समस्या छ, यानि कि एसिडिक बडी छ। तपाईँको एसिडिक बडीलाई कम गर्ने हो भने डिएक्सन कम्पनीका यी अल्कलाइन बेभरेजहरू तपाईँले युज गर्नुहोस् है। युज गरेपछि तपाईँको धीरे धीरे तपाईँको बडी चाहिँ डे बाई डे अल्कलाइन हुँदै जान्छ, यानि कि तपाईँलाई चाहिँ 80%तिर लान्छ, तपाईँको पिएच लेभल मेन्टेन गर्नेतिर बढी जान्छ, जसको कारणले तपाईँ स्वस्थ हुनुहुन्छ। र तपाईँको अनवान्टेड फ्याटहरूलाई कम गर्न चाहनुहुन्छ, तपाईँको एरियामा माइक्रोभिजी पाउनुहुन्न भने पनि तपाईँले एटलिस्ट कालो coffee 2 in 1 black coffee तपाईँले चिसो पानीमा अथवा मनतातो पानीमा घोलेर खान सक्नुहुन्छ। त्यसले पनि तपाईँको चाहिँ भएका चिजहरूलाई धेरै धेरै वेट लस गर्छ, लुज गर्छ। र सँगसँगै मिल्छ भने तपाईँले चाहिँ यो कालो कफी र यो स्पाइरुलिना दुईटा चाहिँ बिहान खाली पेटमा खान सुरु गर्नुभयो भने स्पिरुलिनाले तपाईँको चाहिँ अटोमेटिक वेट लुज गर्दै जान्छ, कम गर्दै जान्छ, अनवान्टेड फ्याटहरू ठिक गर्छ। यो चाहिँ यस्तो होइन कि प्रोटिनको खजाना भए पनि मान्छेहरू सुगर बढेका, डायबिटिज भएका मान्छेले खानुहुन्न भन्ने चल्ती छ, तर यो चाहिँ तपाईँले मजाले खान सक्नुहुन्छ, एक डब्बा नै खान सक्नुहुन्छ, डे बाई डे मिलाएर खान पनि सक्नुहुन्छ। त्यसदा यो र कालो कफी मात्रै खानुभयो भने पनि तपाईँको वेट कम हुँदै जान्छ। त्यसमा यसको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने पनि जसले चाहिँ तपाईँलाई गाइड गर्दै हुनुहुन्छ उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, अथवा यहाँ चाहिँ लिडरहरूसँग पनि सोध्न सक्नुहुन्छ, अथवा हामीसँग पनि तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ। यी सबै चाहिँ डिएक्सनका हरेक प्रोडक्टहरूलाई तपाईँले चिन्नुहोस्। डिएक्सनले यो गानोजी टुथपेस्ट ल्याएको छ। तपाईँले दाँत मान्नुहुन्छ, गिजाहरू चाहिँ समस्या छ होइन, गिजाहरूमा चाहिँ तातो चिसोले चाहिँ सहन सक्दैन, गिजाहरूमा ब्लड आउँछ, मुखहरू गनाउँछ होइन, अनि गएर चाहिँ घाँटीमा चाहिँ टन्सिल छ, घाउ खटिराहरू छ, अथवा चाहिँ तपाईँको चाहिँ मजबुत छैन, गिजाहरू जरा बलियो छैन, जिब्रोले स्वाद पाउँदैन भने तपाईँको ठुलो आन्द्रा सानो आन्द्रामा चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको समस्याहरू छ भने पनि तपाईँले यो पेस्ट प्रयोग गर्नुहोस्, यो निल्न सक्नुहुन्छ हो। पेट दुखेको छ, पेट दुखेको बेलामा पनि यो खान सक्नुहुन्छ। र विभिन्न बाहिरी चाहिँ लगानी एन्टिबायोटिक विभिन्न चाहिँ स्किनमा युज गर्ने चिजहरूमा तपाईँले यसको युज गरेर काटेको पोलेको होइन, दाँत खाज खुजुली जे छ समस्या छ त्यसमा घाउ खटिरा अथवा खुट्टा गनाउने यी सबै चिजमा पनि तपाईँले यो टुथपेस्ट युज गर्न सक्नुहुन्छ। यो मल्टिपर्पज युज गर्न सकिन्छ। त्यस कारणले डिएक्सन कम्पनीको यो पेस्टमा तपाईँले चाहिँ यसलाई चाहिँ किसी डक्टर से कम नै भनिन्छ है। त्यसो हुँदा यो पेस्टमा चाहिँ डायबिटिज भएका मान्छेहरू छन् जसले चाहिँ सुगर बढेको छ, तिनीहरूलाई आज डायबिटिज हुनुमा अझै बढी मद्दत गर्ने यस्तै टुथपेस्टहरूले हो। तर ती टुथपेस्टहरू मान्छेहरूले युज गर्छन्, उहाँहरूलाई त्योभित्र कस्ता खालका इन्ग्रिडियन्ट छन् त्यो उहाँहरूलाई थाहा छैन, जसको कारणले उहाँहरूको शरीरमा डायबिटिज चिनी रोग बढेको हुन्छ। किनकि ती पेस्टहरूमा सेक्रिनको मात्रा, गुलियोको मात्रा, रङको मात्रा, कलरको मात्रा बढी भएको कारणले तिनीहरूलाई डायबिटिज बढेको हुन्छ, प्रेसर बढेको हुन्छ। त्यसमा यो यस्तो पेस्ट हो, तपाईँले लगाउन पनि सक्नुहुन्छ, तपाईँले खान पनि सक्नुहुन्छ, तपाईँले निल्न पनि सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक हो। मैले जति पनि अवार्डहरूको बारेमा अलिअलि तपाईँहरूले भने, डिएक्सनको तपाईँले इभन साबुनै सोप नै युज गर्नु, सेम्पू नै तपाईँले निल्नुहोस्, तपाईँलाई असर गर्दैन। यो वर्ल्डको अर्ग्यानिक नेचुरल बिना केमिकलवाला उत्पादन हो भनेर सर्टिफाई गरिसकेको छ। र हेर्नुहोस् अर्को कुरा चाहिँ यहाँ सप छ, गानोजी सप। गानोजी सप त्यस्तो सप हो, तपाईँले आज साँझ चाहिँ लगाएर भोलि बिहान सुत्नुहोस्, बिहान उठ्नुहोस् नपखालिकन, तर त्यसले चाहिँ तपाईँलाई असर गर्दैन, बल्कि तपाईँको स्किनलाई अरू कोमल बनाउँछ, अरू नरम बनाउँछ, अरू साइनिङ दिन्छ, यसले नेचुरल बनाउने काम गर्छ। तपाईँको स्किनभित्र भएका जति पनि ड्याट स्पोटहरू छन्, जति पनि समस्याहरू छन्, जति पनि टक्सिनहरू भित्र छालामा छिरेका छन्, तिनीहरूलाई तपाईँले चाहिँ डिएक्सनको यही सपको थ्रुबाट निकालेर क्लियर गर्ने काम गर्छ। किनकि यसमा जडीबुटीको राजा छ। पिएच लेभल मेन्टेन गरेको साबुन हाम्रो शरीरको ठुलो भाग चाहिँ छालाले घेरेको छ, तर त्यो छालाहरूमा छिद्रा त छ नि त, तर त्यो छिद्राहरूबाट हामीले चाहिँ केमिकलवाला साबुनहरू युज गर्छौँ, जुन साबुनको कारणले हामीलाई अरू रोग लाग्न सक्छ। त्यस कारणले हामीले चाहिँ डिएक्सनको गानोजी सपलाई चाहिँ चिन्न जरुरी छ। यदि टिटी क्रिमको विषयमा पनि मैले सरसर्ती थोत्रै थोत्रै भन्दैछु, टिटी क्रिमको विषयमा पनि तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको दाज आएको छ, तपाईँको चाहिँ खुट्टा गनाउँछ अथवा कहीँ चिलाइराखेको छ, फङ्सनहरू छ भने तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो त्यस्तो चिज हो, स्किनलाई पनि अलमोस्ट इक्वल गर्नलाई यसले सपोर्ट गर्छ। यो सँगसँगै अरू पनि चिजहरू मिक्स गरेर डिएक्सनकै प्रोडक्ट जस्तो पेस्ट युज गर्न सक्नुहुन्छ, मसाज ओइल युज गर्न सक्नुहुन्छ। यी सबै चिजले तपाईँलाई मिलाएर लगाउनु पर्ने रुटमा आउनुहुन्छ। यानि कि तपाईँको स्किन, तपाईँको शरीरमा भएको कुनै पनि, आखिरी हामीले युज गर्ने चिजहरू सबै केमिकलले भरिएका छन्, किनकि हावा, पानी, खाना र विभिन्न माध्यमबाट सस्तोको नाममा हामीले रोग भित्राइराखेका छौँ। र सँगसँगै एलोभेराको आइटमहरू हेर्नुहोस्, डिएक्सनको एलोभेरा पनि वर्ल्डको नम्बर 1 उत्पादन डिएक्सनले सर्वे गरेर ल्याएको छ। ती चिजहरू भनेको हामीले डेली युज गर्ने जति पनि पर्सनल केयरहरू छन्, हामीले सही चिज युज गऱ्यौँ भने हामी हेल्दी हुन सक्छौँ। त्यस कारणले डिएक्सनको डे क्रिम, नाइट क्रिम र विभिन्न खालको क्लिजिङ जेल, टोनरहरू, लोसनहरू डिएक्सन कम्पनीले एलोभेराको थ्रु लिएर आएको छ। त्यसो हुँदा बेस्ट तपाईँले युज गर्न चाहनुहुन्छ भने डिएक्सनको एलोभेरालाई युज गर्न सक्नुहुन्छ। यहाँ मसाज ओइल, डिएक्सनको मसाज ओइल, तपाईँको चाहिँ यो मसाज ओइल बच्चालाई पनि लगाउन सक्नुभयो। तपाईँको गिजामा चाहिँ खुन आएको छ, ब्लड आएको छ भने राति सुत्ने बेला अलिकति सुन्निएको छ भने त्यो पेस्ट गरिसकेपछि तपाईँले हल्का मुखमा लिएर अनि त्यत्तिकै चाहिँ हल्का चाहिँ जिब्रोले मसाज गरेर अनि सुत्नुहोस्, बिहान हेर्नुहोस्। यो मसाज ओइलको त्यस्तो काम छ। त्यसमा मसाज ओइल बेस्ट काम गर्छ। कपालमा लगाउन सक्नुहुन्छ, घाउ घोटेर लागेको छ, कहीँ केही छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। यानि कि सम्झनु पर्यो, यसमा जडीबुटीको राजा छ। यो कोकोजी कोका पाउडर चक्लेटको टेस्टमा छ। यो बच्चाहरूलाई विशेष राम्रो गर्छ यसले, होइन? हड्डी बलियो बनाउने, ब्रेनलाई बुस्ट गर्ने, बच्चाहरूलाई खिलाउनु भयो, जसको हामीले चाहिँ बच्चाहरू अझै पढोस्, अझै ट्यालेन्ट होस्, अझै सम्झोस् भन्न चाहनुहुन्छ भने यो कोकोजी खिलाउन सक्नुहुन्छ। र आज मान्छेहरू, दिदीबहिनीहरूले विभिन्न खालको केमिकल भएका, विभिन्न खालका मांसाहारी चिजहरू युज भएर आएका जति पनि लिपस्टिकहरू छन्, त्यसको कारणले हामीलाई भोलिको कन्डिसनमा अथवा हाम्रा दिदीबहिनीहरूलाई ब्रेस्टको क्यान्सर अथवा चाहिँ विभिन्न खालको क्यान्सरहरू, ट्युमरहरू बढेको छ। कारण के त भने यस्ता लिपस्टिकहरू। त्यसो हुँदा उत्पादनलाई चिनेर प्रयोग गरौँ है। त्यसो भन्दै मैले डिएक्सनको प्रोडक्टको थोरै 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 मैले जति चाहिँ यहाँ देखाएँ प्रोडक्ट नलेजलाई थोरै थोरै मैले तपाईँहरूलाई चाहिँ जानकारी राखेँ। सँगसँगै अब म बिजनेस प्लानतिर थोरै थोरै मैले तपाईँहरूलाई सम्झाउन चाहन्छु। डिएक्सनको यो बिजनेस प्लानभित्र तपाईँ आउनुहुन्छ भने तपाईँले एकपटक सदस्य बनेपछि विश्वभरि व्यवसाय गर्न सकिन्छ भनेर मैले चाहिँ अगाडिको स्लाइडमा तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ। सो फेरि पनि एकपटक तपाईँ डिएक्सनमा डिस्ट्रिब्युटर बन्नुभयो भने तपाईँले चाहिँ विश्वभरि व्यवसाय गरेर विश्वभरिबाट तपाईँले इन्कम लिन सक्नुहुन्छ। आम्दानीको स्रोत हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँ सुरुवाती चरणमा डिस्ट्रिब्युटर बनिसकेपछि अहिले नै भर्खरै कमाउँछु भन्ने हो भने तपाईँले रिटेल प्रोफिट लिन सक्नुहुन्छ। भर्खरै, अहिले भर्खरै तपाईँले चाहिँ कमाउन चाहनुहुन्छ भने तपाईँले सुरु गर्न सक्नुहुन्छ। कुनै पनि प्रोडक्ट लिएर, डिपीमा लिएर, एमआरपीमा भर्खरै कसैलाई चाहिँ दिनुभयो भने पनि तपाईँले त्यसको खुद्रा नाफा पाउनुहुन्छ, होइन? त्यसो हुँदा तपाईँको यो आम्दानीको स्रोत हो। सुरुवाती चरणमै तपाईँले ग्लोबल व्यापार गर्न पाउनुभयो डिस्ट्रिब्युटर बनिसकेपछि। दोस्रो, तपाईँले खुद्रा नाफा पाउनुभयो भर्खरै। त्यसपछि तपाईँको ग्रुप बन्दै जान्छ, समूह बन्दै जान्छ। त्यो समूहबाट आउने, समूहले गरेको कामको तपाईँले बोनस पाउनुहुन्छ। सँगसँगै डेभलपमेन्ट बोनस, मान्छेहरू चाहिँ समूह सँगसँगै एउटा चाहिँ ग्रुपलाई लिड गर्न थाल्छ। जसरी हाम्रो चाहिँ आजको कार्यक्रमको होस्ट हुनुहुन्छ किबसे कमला ढकाल म्याम, उहाँ पनि यो डेभलपमेन्ट बोनस, यानि कि अब चाहिँ उहाँबाट हाम्रो आदरणीय स्टार रुबी कोपिला बस्याल म्यामले चाहिँ उहाँबाट यो डेभलपमेन्ट बोनस लिनुहुन्छ भनेपछि सोच्न जरुरी छ। यो डेभलपमेन्ट बोनस पनि हामीले लिन सक्छौँ र लिडर बोनस, लिडरसिप बोनस पनि हामीले लिन सक्छौँ। हाम्रो तल चाहिँ कोही पनि लिडर पैदा भयो भने लिडरसिप बोनसहरू तपाईँले लिन सक्नुहुन्छ। र सँगसँगै अन्तर्राष्ट्रिय साझेदारी, यानि कि यसबाट तपाईँको प्रोफिट सेयरिङ। अब म चाहिँ यो कम्पनीको एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सेयर होल्डर हो, सोच्नुहोस्। त्यसो भएपछि हामीले चाहिँ यसलाई चाहिँ चिन्नु पर्यो। यो चाहिँ एउटा सामान्य जिरोबाट सुरु गरेको व्यवसायले तपाईँलाई अहिले भर्खरै काम गर्न चाहनुहुन्छ, रिटेल प्रोफिट लिनुहोस्, ग्लोबली व्यापार गर्नुहोस्। त्यसो हुँदा चाहिँ यहाँ यस्ता अथाह कुराहरू छन्, तपाईँहरूले सबैले बुझ्ने कोसिस गर्नुहोस्। र हाम्रो यात्रा भनेको मेम्बरबाट क्राउन एम्बेसडर, यो पदोन्नतिको कुरा गर्दैछु मैले। एउटा साधारण चाहिँ डिस्ट्रिब्युटरबाट हामी सुरु गरेका हौँ, होइन? हामीले चाहिँ कसैले डिएक्सन मन नपर्दा नपर्दै जोडिदिएको डिएक्सनबाट, होइन, आज चाहिँ म स्टार डायमन्ड हो र हाम्रो यात्रा चाहिँ हाम्रो क्राउन एम्बेसडरसम्म जान्छ। एसएएसआर एसडी हुँदै तपाईँले चाहिँ यो कम्पनीमा 24वटा पद हुन्छ, होइन? Star agent, star ruby, star diamond हुँदै विभिन्न खालको तहबाट पार गर्दै तपाईँले चाहिँ क्राउन एम्बेसडरको हाम्रो अन्तिम गन्तव्य हुन्छ, जहाँ चाहिँ हामी 71%सम्म लिन्छौँ। यो एउटा व्यवस्थित केरियरको बाटो पनि हो। यसलाई चाहिँ हामीले बुझ्नु पर्यो। म पनि प्रवासमा कुनै काम गर्न आएको बेलामा डिएक्सन राम्रो लाग्यो, डिएक्सनको प्रोडक्ट राम्रो लाग्यो, डिएक्सनको सिस्टम लाग्यो। त्यसो हुँदा आज यसलाई चाहिँ मैले केरियरको रूपमा हेरेको छु। त्यसो हुँदा यो व्यवस्थित केरियर हो र डिएक्सन जबसम्म सूर्य रहन्छ, जबसम्म यो धरती रहन्छ, जबसम्म प्रकृति रहन्छ, जबसम्म समुद्र पानीहरू रहन्छ, तबसम्म डिएक्सन रहन्छ। त्यस कारणले हामी सधैँभरि हामीले खानै पर्छ, हेल्दी रहनै पर्छ, अघि बढ्न पर्छ भने डिएक्सन हराउनेवाला छैन। त्यसो हुँदा तपाईँको लागि यो व्यवस्थित केरियर हुनसक्छ। अब बोनसको संरचना हेर्ने हो भने हामीले बुझ्न पर्ने कुरा, हामी चाहिँ 6%बाट 71%को बेनिफिट लिन सक्छौँ। सो हामी चाहिँ जब हाम्रो नेपालको हकमा 1200 पिभी हुँदाखेरि तपाईँ 6%मा तपाईँ टच हुनुहुन्छ, तपाईँ त्यहाँदेखि 71% रन गर्न सक्नुहुन्छ।
6%बाट 100, यानि कि खास गरी मिडल इस्टमा चाहिँ 100 पिभी हो, त्यसबाट तपाईँले चाहिँ व्यवसाय सुरु गर्न सक्नुहुन्छ। वृद्धिको यात्रा, जति धेरै काम र टिम विस्तार हुन्छ, बोनस प्रतिशत पनि त्यसै गरी बढ्दै जान्छ। यानि कि यो चाहिँ टिमवर्क हो। यो चाहिँ टिमको साथमा तपाईँ जति धेरै टिमहरू बढाउँदै जानुहुन्छ, जति धेरै टिमले काम गर्छ, त्यति नै तपाईँको इन्कम पोजिसन बढ्दै जान्छ। त्यसो भए यो कुरालाई तपाईँहरूले मनन गर्दै, म हेर्दा हेर्दै सर्ट फर्ममा भएछु। सरले चाहिँ मलाई 1 घन्टा भन्नुभएको थियो क्या सायद है। र निष्कर्षमा हेर्नु पर्यो हामीले, डिएक्सनमा चाहिँ तपाईँ हामी आएर डिएक्सन गऱ्यौँ भने हामीलाई स्वास्थ्य चाहिन्छ। हेल्दी जीवन जिउने हो भने हामीले डिएक्सनबाट हेल्दी जीवन जिउन सक्छौँ, किनकि संसारकै सबैभन्दा राम्रो हाई लेभलको उत्पादन हामी डिएक्सनसँग छौँ र संसारको नम्बर 1 उत्पादनहरू छ, संसारको नम्बर 1 प्रोडक्ट छ, नम्बर 1 सिस्टम छ, नम्बर 1 कम्पनी हो। त्यसो हुँदा हामी हेल्दी हुन चाहन्छौँ भने हामी डेली युज गर्ने चिज आज हामीले हेर्ने हो भने हामीले लिँदै गरेको हावा दूषित छ, हामीले खाँदै गरेको खाना विषादी छ, हामीले चाहिँ पिउने पानी पनि विभिन्न खालको मिलावटको कारणले भाइरस र विभिन्न खालका चिजहरू छिरेको छ, जसको कारणले हामी शुद्ध हुन सकेका छैनौँ। हामी रोगी हुने चरणहरू बढ्दै गएको छ भने तिनै त्यस्तो खालको जीवनबाट निक्लिन चाहनुहुन्छ भने आज डिएक्सन कम्पनीले यस्तो राम्रा राम्रा उत्पादनहरू रिसर्च गरेर लिएर आएको उत्पादन आज हाम्रो घरमा भान्सासम्म एउटा कफी पेस्ट साबुन युज गर्दै गर्दा पनि हाम्रो घरभित्र आएका विभिन्न खालका चाहिँ विषादी चिजहरूलाई डिटक्स गरेर हामीलाई हेल्दी जीवन जिउनको लागि, स्वस्थ रहनको लागि डिएक्सनको उत्पादन, डिएक्सनको सिस्टमले तपाईँ हामीलाई सपोर्ट गर्छ। त्यसो हुँदा सँगसँगै तपाईँ सम्पत्तिको लागि, पैसाको लागि आर्थिक आजादी लिन चाहनुहुन्छ भने पनि तपाईँको टिमवर्क सँगसँगै तपाईँको नलेजलाई ग्रो गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले पैसा पनि अप गर्न सक्नुहुन्छ। सँगसँगै यी दुइटै चिज भयो भने त तपाईँ समयको स्वतन्त्रता, देश विदेशको भ्रमण, म चाहिँ यो देशमा काम गर्न आएको मान्छे, घुम्न आएको त होइन, तर डिएक्सनको सिस्टम बनाउँदै जानुभयो भने भोलिको कन्डिसनमा तपाईँ मजाले देश विदेश घुम्न सक्नुहुन्छ। यस्ता धेरै लिडरहरू हुनुहुन्छ जसले 5 वर्ष डिएक्सन गर्नुभयो, आज चाहिँ फ्री भएर देश विदेश घुम्नुभएको छ, कुनै काम नगरिकन मजाले इन्जोय गर्नुभएको छ। र सँगसँगै सुरक्षाको लागि यदि आफ्नो मृत्युपछि पनि आफ्नो परिवारले पाउने रोयल्टी, यानि कि मलाई केही भइहाल्यो भने, इभन तपाईँको घरमा एकजना सदस्यले काम गरिराख्नु भएको छ भने तपाईँको चाहिँ काम गर्ने मान्छे, इन्कम गरिराख्ने मान्छे, मेहनत गरिराख्ने मान्छेलाई केही भयो भने त्यो घरमा पैसा आउने बाटो हुँदैन। त्यसो हुँदा त्यस्तो रोयल्टी इन्कम चाहिँ अप गर्ने हो भने पनि भोलिको कन्डिसनमा त्यो व्यक्ति नहुँदा पनि त्यो परिवारलाई यो सिस्टमले इन्कम दिएर त्यत्तिकै चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न बनाएर अघि बढाउन सक्ने यो ठाउँ हो। त्यसदा डिएक्सनलाई चाहिँ मजाले चिन्नुहोस् र ओके। सो मैले चाहिँ स्लाइड अझै बनाउने सोचमा थिएँ, तर अलिकति अनुकूल भएन, त्यस कारणले पनि सर मिस म्यामहरूले सर्टकटमा यसरी बुझिदिनुहोस्। हुन त तपाईँहरू सबैलाई डिएक्सनको बारेमा राम्रो ज्ञान छ होइन, मलाई जुन जिम्मेवारी दिनुभयो त्यसलाई चाहिँ मैले 100% दिने सोचका साथ मैले उतार्ने कोसिस गरेँ। डिएक्सन कम्पनी आज 33 वर्षदेखि आज ग्लोबली एक्सपान्ड भइसकेको छ। डिएक्सनको उत्पादन संसारको नम्बर 1 उत्पादन हो, यो कुरा मान्नु पर्यो, हामीले विश्वास गर्नु पर्यो। र डिएक्सनको सिस्टमलाई अँगालेर सिस्टम लिएर हामी गयौँ भने भोलिको कन्डिसनमा तपाईँ हामी आर्थिक आजादी हुन सक्छौँ। डिएक्सन कम्पनीका मास्टर प्रोडक्टहरू हामी दाल भात तरकारी खाए चाहिँ गरेर मजाले खान सक्छौँ। त्यो कुरा चाहिँ हामीले हाम्रो दिमागमा राख्नु पर्यो। र डिएक्सनको परिवारले तपाईँलाई मान सम्मान इज्जत दिन्छ जहाँ गए पनि। हामी मानव भइसकेपछि हामीलाई हेल्थ चाहिन्छ, हामीलाई पैसा चाहिन्छ, हामीलाई मान सम्मान पद चाहिन्छ भने यो तिनटै चिज डिएक्सनमा छ। आँखा खोलौँ, मनबाट यसलाई अँगालौँ। डिएक्सनको कुनै पनि उत्पादन महँगो छैन, यसको उत्पादनको क्वालिटीको हिसाबले र हाम्रो इन्कम गर्ने जुन इन्कमको सोर्स छ हाम्रो जिरो छ, यानि कि कम छ, त्यस कारणले हामीलाई महँगो लागेको हुनसक्छ। त्यसो हुँदा चाहिँ कसरी चाहिँ मैले यो प्रोडक्टहरू खाने त फ्रीमा, कसरी म चाहिँ अरूलाई खिलाउने त भन्ने सोचमा तपाईँले फाउन्डेसनलाई बलियो बनाएर राम्रा साथीहरूलाई राम्रो कन्सेप्ट तपाईँले दिएर उहाँहरूको जीवनमा परिवर्तन गर्नुहोस्।
स्वास्थ्य राम्रो बनाउनु भन्नुहोस्, सँगसँगै स्वास्थ्य सँगसँगै तपाईँले चाहिँ वेलनेसतिर चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। सँगसँगै फाउन्डेसन राम्रो बनाएर तपाईँले चाहिँ डिएक्सनलाई ग्लोबली अगाडि बढाउन सक्नुहुन्छ। र यहाँहरूलाई मैले दिइराखेको क्लासमा तपाईँहरूलाई कुनै जिज्ञासा छ प्रोडक्टको विषयमा, इन्कम प्लानको विषयमा होइन, अथवा चाहिँ कम्पनीको विषयमा कुनै डाउट छ, कुनै नबुझेको कुरा छ भने चाहिँ मलाई राख्न सक्नुहुन्छ होइन। म पनि सिक्दैछु, जति बुझेको छु त्यति बुझाउँछु। र हुन त यहाँ आदरणीय लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई थाहा छ, तर कसैलाई चाहिँ जिज्ञासा छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। र यति भन्दै म चाहिँ मलाई दिएको यो समयभन्दा अगाडि नै म बिदा भएँ। केही कुरा भए, कुनै क्वेसन एन्सर भए राख्न सक्नुहुन्छ। सिबी सर केही छ? ल, आदरणीय कार्यक्रम सञ्चालिका कमला ढकाल म्याम, तपाईँलाई यो माइक मैले दिएँ र तपाईँहरू सबैले सुनिदिनु भयो। तपाईँहरू सबैलाई उच्च सम्मान गर्दै thank you so much. Good morning DXN.